नमस्ते, म श्याम बहादुर भुजेल। स्वदेश विदेशबाट हेरिरहनुहुने सम्पूर्णमा एकमुष्ट नमस्ते सेवानुङ। यो जेन्सी आन्दोलन इटरीमा छु यतिखेर म। यहाँ नजिक यत्रो आगो धुवाँ धुलो गइरहेको छ र यो आज दोस्रो चरणको जेन्सी आन्दोलनमा चाहिँ 28 देखि 35 वर्षसम्मको यहाँ नजिक चाहिँ आन्दोलन भइरहेको छ। किन त भने यो अब छोराछोरीहरू एकदमै चाहिँ आजसम्म 20-22 जना भन्दा बेसीको चाहिँ यहाँ नजिक ज्यान गइसकेपछि यहाँ सम्पूर्ण नेपाली युवादेखि लिएर विद्यार्थीहरूको चाहिँ यत्रो ठुलो आन्दोलन भइरहेको छ कि यो देशमा के हुन खोजेको र के हुँदैछ हैन। फेसबुक युट्युबदेखि लिएर सामाजिक सञ्जालहरू बन्द हुँदाखेरि सरकारले गरेको दमन चाहिँ अब के हुँदैछ त्यो प्रत्यक्ष हामीले यहाँ लाइभमा देखाइरहेको छौँ। यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र यो आजको आन्दोलनमा के के हुँदैछ त्यो तपाईँहरूलाई देखाउन गइरहेको छ।
दोस्रो दिनको आन्दोलन हेर्नुहोस्, यहाँ तोडफोड भइसकेको छ। यो इटरीको चोक नै यहाँ परिवर्तन भइसकेको छ, सबै फुटेर। यहाँ हेर्नुहोस् यहाँनिर दर्शकवृन्द नमस्ते, म देवेन्द्र लिम्बू। अहिले तपाईँले हेर्दै हुनुहुन्छ तिनचोरी अनलाइन टिभी। अहिले युवाहरू यहाँनिर यति जागिरहेछ। हिजोको आन्दोलन थियो 18 वर्ष टु 28को, तर आज चाहिँ 29 वर्ष टु 45को हो, तर युवाहरू नै छन् यहाँ। यहाँ म सरहरूलाई सोध्छु, यहाँ आउनुहोस्। सर नमस्कार।
नमस्ते दाइ, नमस्ते।
ए हजुरको आन्दोलन के को विषयमा हो?
दाजु भ्रष्टाचार विरोधी हो त हामी।
विरुद्धमा हो। यहाँ हेर्नुहोस्, यहाँनिर यहाँ एकदम ठुलो भिड लागिरहेछ। यहाँ एम्बुलेन्स पनि आइरहेछ। यहाँ आज दोस्रो दिनमा पनि निकै अप्ठ्यारो किसिमको छ। र विशेष यहाँ विदेशी चोर भन्ने आयो थियो यहाँ त्यो। ल ठिकै छ। यहाँदेखि एकदम खतरनाक भएछ। आज चाहिँ हिजो मात्रै गृहमन्त्री रमेश लेखकले चाहिँ राजीनामा दिनुभएको छ, तर त्यसरी राजीनामा दिएर उहाँ आफ्नो चाहिँ कार्यभागबाट पन्चिनु।
दाजु सबै युवा आउनु पर्यो आज पनि। आज यतिकै भिड भएन, अझै भिड चाहिन्छ हामीलाई, अझै आउनु पर्यो। हो कि होइन अन्त? हिजोको के छ ज्यानको, अनि माया लाग्दैन हामीलाई?
हो, हजुर। गृहमन्त्री रमेश
केपी मादरचोद, केपी मादरचोद।
आउनुहोस्, यहाँनिर एकदम चर्किसकेको छ, यहाँ अलिकति अगाडि आउनुहोस्। गृहमन्त्री रमेश लेखकले राजीनामा दिएर हुँदैन, आफ्नो कार्यभाग सम्हाल्नुपर्छ, किन चाहिँ यत्रो ठुलो भयो भनेर चाहिँ उहाँले भनिरहेको यहाँ युवाहरूले भनिरहेछ दर्शकवृन्द। त्यस कारणले यो भिडियो सेयर गर्नुहोस्। र यो चाहिँ आन्दोलन भनेको दुर्गा प्रसाईले जहाँ थुनिएको थियो र समाप्त भएको थियो त्यो आन्दोलन, तर त्यो आन्दोलन कहाँसम्म कुन चरणसम्म पुग्छ भनेपछि अब युवाहरूको हातमा छ भनेर युवाहरूले यहाँ प्रष्टै गरिसकेको छ दर्शकवृन्द।
केराको डेमोक्रेसी केपी अर्को
हजुर, यसको मतलब के हो? हजुर,
केपी is mother fucker. केराको डेमोक्रेसी पार्टी गरेर बुढाउनु।
दर्शकवृन्द, त्यस कारणले यहाँ हेर्नुहोस्, यहाँ परपट्टि हेर्नुहोस्, परपट्टि कति छ यो इटरीको दृश्य हो यो दर्शक, प्रत्यक्ष लाइभमा छु म। र यताको हेर्नुहोस्, लो हिजो यहाँ दुईजनाको ज्यान गएको थियो है, यहाँ दुईजनाको ज्यान गएको थियो र कसले आदेश दियो त्यो? गृहमन्त्री चाहिँ रमेश लेखक चाहिँ गृहमन्त्री हुनुहुन्थ्यो, उहाँले आदेश दियो कि कसले दियो? ती दिइसकेपछि राजीनामा किन दियो? आज मात्रै रातारात फेसबुक र युट्युब किन खोला गर्यो? यसको प्रश्नहरू युवाहरूले खोज्दैछ। आउनुहोस् र अब युवा जागो भनेर यहाँनिर तपाईँहरूले यो प्राङ्गण अथवा यो चाहिँ इटरीको नक्सा बदलिएको छ। हेर्नुहोस्, पहिला कस्तो थियो यो नक्सा, हिजोको दिन यो दोस्रो आन्दोलन भइरहेछ, यहाँ कस्तो भइरहेछ ल हेर्नुहोस्। आउनुहोस्, तपाईँहरू म प्रत्यक्ष रूपमा देखाउँछु। यहाँ एकदम जोखिमपूर्ण कुराहरू छ, कुन खेर कहाँनिर गोली पर्सिन्छ, कुन खेर कता चाहिँ बजिन्छ भन्ने पनि पत्ता छैन। आउनुहोस्, यहाँ हेर्नुहोस्, यहाँ आउनुहोस्, आउनुहोस्, यहाँ आउनुहोस्, यहाँ आउनुहोस्, यहाँ आउनुहोस्, यहाँ आउनुहोस्, यहाँ दर्शक पनि आउनुहोस्, यहाँ आउनुहोस्, यहाँ आउनुहोस्, दर्शक पनि आउनुहोस्, यहाँ आउनुहोस्, दर्शक पनि आउनुहोस्। आक्रोशित भइसकेको छ, धेरै विद्यार्थीको ज्यान गएको छ र विद्यार्थीको आमा बुवा लगायत सम्पूर्ण चाहिँ अभिभावकहरू यो चाहिँ देशले कुन दिशा परेछन् यहाँ विभिन्न आमाहरू आउनुभएको थिएन हिजो, होइन? पहिला हिजो आउनुभएको थिएन तपाईँहरू।
हो, हामीलाई साह्रै हातमा दुखेको छ, किनभने नि हाम्रो काखरी त्यहाँ हामी कति रोएको छौँ सर, हामीलाई कति गाह्रो भएको छ।
छोरीहरू असुरक्षित छ भनेको के कसो?
छ, हामीहरू कति रोएको छ, रातभरि खाएको छैनौँ, रोएको छौँ, हाम्रो आत्मा रोएको छ सर। यो आन्दोलन गर्नुपर्छ तपाईँहरूले।
यहाँनिर पीडितले राहत पाएको छैन।
यो आन्दोलन जबसम्म टुट्दैन तबसम्म गर्ने, जबसम्म देश छोड्दैन।
यहाँ हेर्नुहोस्, आउनुहोस्, यता यता ल्याउनुहोस् तपाईँको क्यामेरा, यहाँ आउनुहोस्, यहाँ आउनुहोस्, यहाँ आउनुहोस्, यहाँ आउनुहोस्, यहाँ आउनुहोस्। यहाँ चाहिँ यहाँ इटरीमा हिजो मात्र तपाईँको दुईजनाको ज्यान गएको थियो, यहीँ पतिर ज्यान गएको थियो। यो नक्सा बदलिएको छ माथि हेर्नुहोस्, हिजो अर्कै नक्सा छ, यो दोस्रो दिनको आन्दोलनको नक्सा हेर्नुहोस् यहाँ माथि, यहाँ हेर्नुहोस्,
तपाईँ चाहिँ यो उबाट आउनुभएको
तिनचोटि अनलाइन टिभी हो। हजुर
ल भन्नु। संलग्न सम्पूर्ण जनसमुदायहरू यहाँ उपस्थित हुन्छ। यहाँ
दर्शकवृन्द, यो देशभरिको एउटा यहाँ सोची नसकेको कुराहरू आइरहेछ।
अब यहाँ चाहिँ क्रम हुँदैछ जलाउने, अन्त्येष्टि
यहाँ आगो जलाइसकेको छ, यहाँ आउनुहोस्, यहाँ हेर्नुहोस्, यहाँ आगो जलिसकेको छ। यहाँ केपी ओली शर्मा अहिलेको सरकार हुनुहुन्छ, उहाँको पुतला जलाइसकिएको छ। यहाँ आउनुहोस्, यहाँ युवाहरूको के छ त?
ठिक छ। अब केपी ओलीले विद्यार्थी युवाहरूलाई आक्रमण गरिरहेछ। उहाँलाई धेरै धेरै खोजी खोजेर यसरी उहाँलाई जलाउने मन छ, सिधै डाइरेक्ट आर्यघाटमा लिएर यसरी सिधै जहाँ भेट्यो उहीँ लिएर उहीँ।
गोली हान्ने आदेश दिनु भएन नि त। हिजो गृहमन्त्री रमेश लेखकले राजीनामा दिएको छ।
कसरी हाम्रो विद्यार्थी दाजुभाइहरूलाई मार्यो, त्यसको बदला हामी लिएरै छोड्छौँ, लिएरै छोड्छौँ। रगतको बदला हामी लिएरै छोड्छौँ। हत्याकाहरूलाई मार्छौँ हामी। अब
साला गाडीहरू एक्सिडेन्ट पर्छ, घुस खाने, उता उता मिलाउने,
हामी पश्चिमबाट पनि आएको छु, हामी केपीलाई यही जलाउने हो, खोजेर मार्ने हो।
जो पीडित छ उसले राहत नपाउने। अहिलेसम्म पीडितले यो राजनीतिकले गर्दा पीडितले राहत पाएको छैन।
दर्शकवृन्द, यहाँ आक्रोशक छ जनताको। यो कारणले नै सरकारले कुन दिशा लियो भनेर यो भिडियो हेरे काफी हुन्छ। अब यहाँ के के हुन्छ भने आज आन्दोलनको दोस्रो दिन हो, यहाँ स्वरूप फेरेको छ। यहाँ हेर्नुहोस्, आउनुहोस्, इटरीको यो इटरीको मेन चोक, यो नेपालको आठौँ सहरमा पर्छ। यो इटरी भनेको नेपालको आठौँ सहरमा पर्छ। यहाँ आउनुहोस्, यहाँ हेर्नुहोस्, नेपालको आठौँ सहर कसले के गर्यो यहाँनिर? पृथ्वी नारायण हाम्रो चाहिँ गुरुङ सुब्बा भन्छ होइन, गुरुङ सुब्बा कसरी भयो? उहाँ चाहिँ जे सूचना तथा उहाँ मन्त्री हुनुहुँदछ, उहाँले गरेको निर्णयले गर्दाखेरि आजको अवस्था यहाँ हेर्नुहोस्, यहाँ माथि यो चेन्ज भएको छ। यो यति राम्रो सुन्दर थियो, यो इटरीको आठौँ सहरको यो सुन्दरतालाई युवाहरूले भत्काएर तहस नहस गरेको छ भने दुईजना हिजो मात्र यहाँ मैले रिपोर्टिङ गर्दाखेरि यहाँ ठाउँको ठाउँ दुईजनाको ज्यान गएको थियो र देशैभर 19 जनाको अहिलेको ज्यान गएको सूचना पाइएको छ भने 20-21 को क्रमशः पुगेको छ भने आज धरानमा पनि एकदम मेयर हर्क साम्पाङको नेतृत्व पनि माथि बढिरहेछ। र हिजोको आन्दोलन थियो 18 वर्षदेखि 28 वर्षको बिचको थियो जेएनसी, र आजको भनेको अलिक फाल्टै किसिमको छ, जहाँ चाहिँ 29 वर्षदेखि 45 भनेपछि यहाँ विद्यार्थी धेरैको ज्यान गएको छ। त्यस कारणले आमा बाउ पनि आएको छ। यहाँ आमा बाउहरू देख्नुहुन्छ, हिजो थिएन यहाँनिर होइन सर?
थिएन हिजो।
आज तपाईँहरू हिजो हुनुहुन्न थियो, अहिले चाहिँ अलिकति चाहिँ आफ्नो छोराछोरीको ज्यान गुमाएपछि असुरक्षित छौँ भनेर तपाईँहरू आउनुभयो, के छ भने?
हजुर, आउनु पर्यो।
हामीहरू त त्यहीँ थिए। हामीहरू के भन्छ हिजो के भन्छ हाम्रै अगाडि के भन्छ सिना त्यो छातीमा गोली हानेर के भन्छ मारिदिएको रहेछ।
आँखा अगाडि हानेको नि,
त्यो सशस्त्र आर्मीहरूले।
टाउको ताकी ताकी हानेको छ, छाती ताकी ताकी हानेको छ नि।
यिनीहरूको के भन्छ के गल्ती थियो? एउटा बच्चालाई के भन्छ हिर्काएर के भन्छ पुरै त्यत्तिकै त्यो के भन्छ बाटोमा लडाइदियो।
गोली नै ठोक्नु आदेश थियो भने खुट्टामा हान्दा हुन्थ्यो नि, टाउकोमा किन हान्नु पर्यो, छातीमा किन हान्नु पर्यो?
अनि हिजोको त्यत्रो चाहिँ विद्यार्थीहरूको ज्यान गयो, सरकार भनेको जवाबदेही हुनुपर्छ र रमेश लेखक गृहमन्त्रीले चाहिँ राजीनामा दियो।
यो राजीनामा दिएर मात्रै त्यसको त्यो उ त हुँदैन, उसलाई सम्पूर्ण जवाबदेही यो हत्यारालाई छानबिन गर्नु पर्यो, यसको सही सम्पूर्ण जवाबदेही रमेश लेखक स्वयं लिनु पर्यो नि।
अब सरकारमा अहिले हुनुहुन्छ माननीय केपी ओली शर्माज्यू, अब उहाँलाई के सन्देश छ तपाईँको?
चोरलाई के माननीय भन्नु?
यो माननीयको टाउको लाएर यो कम्बल ओढेर यो लुकीछिपी गर्न पाउँदैन। अरूलाई यो एक त विद्यार्थी हो नि, नानी बोलीलाई गोली हान्न पाउँछ? त्यो प्रधानमन्त्री हुने लायकको मान्छे नै होइन। उसलाई यदि अलिकति पनि लाज छ भने त्यो पद छोडेर राजीनामा दिएको हुन्छ। सरकार विद्यार्थी नवनिर्वाचित हुनु पर्यो, आम निर्वाचनबाट भएको निर्वाचनबाट छानिएको मान्छे प्रधानमन्त्री हुनु पर्यो।
होइन, जनताभन्दा ठुलो नेता कि नेताभन्दा ठुलो जनता?
अब यो त यो देशव्यापी अहिले आन्दोलन चलिरहेछ, मुख्य गरी युवाको, होइन?
प्रश्न मात्रै गरिदिनु न अलिकति।
अब चाहिँ यो चाहिँ यति भित्र चलिरहेछ कि अबको प्रधानमन्त्री कसरी चुन्नुहुन्छ त? प्रत्यक्ष कार्यकारी भयो भने ल भन्नुहोस्।
बालेन।
बालेन हो तपाईँको?
बालेन।
हजुर हजुर, बालेन नै हो।
बालेन नै हो।
बालेन जय
जय बालेन। दर्शकवृन्द, यहाँनिर आङ झिरिङ्ग हुने गरी एउटा इटरीको आठौँ सहरमा पनि प्रत्यक्ष कार्यकारी चाहिँ प्रधानमन्त्री भयो भने बालेन भनेर जनताले भनेछ। र यहाँ मेयर हर्के साम्पाङ र बालेनको धेरै कुरा आएको छ। किन आयो त आखिर यस्तो? आउनुहोस् यता, म यहाँ आउनुहोस्, यहाँ भिडमा तपाईँलाई देखाउँछु, यहाँ आउनुहोस्। बहिनी, के छ कुरा तपाईँहरूको?
हाम्रो कुरा भनेको अब के भन्नु, यस्तो हामीलाई यस्तो गर्ने सरकार, यस्तो सानो बच्चा बच्चीहरूलाई मार्ने यस्तो सरकार हुनुभन्दा त हामी नभएकै राम्रो हो। हेर्नु,
राणा शासनमा जसरी देशलाई जसरी खत्तम गरेको छ, यसरी हामी बालबालिकालाई गोली हानेर यसरी खत्तम गर्न पाइँदैन। कतिजनाको गरिब आमाहरूले, कति आमाहरूले छोरा स्कुलबाट आउँछ र भात दिउँ भनेर यसरी पर्खेर बसेका आमा बाउको नानीहरू, गरिबका नानीहरूलाई यसरी मारेको छ।
13 वर्षको सानो बच्चालाई स्कुल ड्रेसमा गोली हान्न पाइन्छ?
यो देशले के गर्न खोजेको?
छातीमा गोली हानेको छ।
छातीमा गोली हानेको छ। यो सबै सामाजिक सञ्जाललाई बन्द गरेर हाम्रो आवाज लुक्छ जस्तो लागेको होला, तर हामी यसरी चुप लागेर बस्दैनौँ। हामी सबै नेपाली मिलेर हामी देशलाई बनाउँछौँ। मर्नुपर्छ भने पनि हामी देशको लागि मर्छौँ।
आज दोस्रो दिनको आन्दोलन तपाईँहरूको जारी छ। पहिलो दिनको आन्दोलनमा धेरै चाहिँ विद्यार्थीको ज्यान गयो र गृहमन्त्री तथा गृहमन्त्रीको हातमा हुन्छ सबै प्रहरीहरू, थाहा छ तपाईँलाई, सेनाहरू। उहाँ गृहमन्त्री चाहिँ रमेश लेखकले राजीनामा हिजो दिएको छ।
हजुर, दिनुभयो।
अझ लोकेसन ट्र्याक गरी गरी घर घरमा आएर गोली हानेको रहेछ। भिडियोहरू पनि यसरी सामाजिक सञ्जालमा निस्किरहेको छ। हिजो कतिजनाले गोली खाए, छातीमा गोली खाए, टाउकोमा गोली खाए। के गर्न खोजेको यो नेपाल सरकारले? यसकै लागि राजाहरूले यसकै लागि मरेर गएको थियो। राजाहरूलाई जो जसले राम्रो काम गर्छ त्यसलाई पनि मारिदिन्छन्। अहिले केटाकेटीहरू आवाज उठाइरहेको छन्, हामी केटाकेटीहरूलाई पनि मारिरहेको छ। के गर्न खोजेको सरकारलाई? सरकार ठाउँ ठाउँमा आएर हामीसँग भेट्नु पर्यो। सरकारलाई पनि हामी मारिन्छ। सरकार चाहिँ लुकेर बस्ने अनि हामीले देश बनाउन खोज्दा हामीलाई पनि गोली हान्ने, के गर्नु खोजेको यसले?
आज गोप्य सूचनाको एउटा आधार अथवा एउटा सानो समाचारको आधारमा चाहिँ सरकार केही बिमारी भयो भनेर चाहिँ विदेश पलायन पनि हुनु खोज्दैछ।
हजुर,
सरकार विदेश जानु खोज्दैछ।
त्यही त यसरी सरकार।
क्षति भएको थियो, त्यो क्षति हुने बित्तिकै दुर्गा प्रसाईलाई जेल हालेको थियो। जेल हालिसकेपछि त्यो आन्दोलन समाप्त भएको थियो। तर यो आन्दोलनले कुन मोड लिने हो भन्ने कुरा पनि अब आउँछ र यतिकैमा यो आन्दोलन समाप्त भयो नि त, यो त सबैको आवाज बन्द भयो। तर यो आन्दोलनको दोस्रो दिनमा आखिरी यति ठुलो भिड भने अब जनताले छोड्छ त? आउनुहोस्, म तपाईँहरूलाई प्रत्यक्ष लाइभमा छु र फलो गर्नुहोस्। यहाँ आउनुहोस्। यहाँनिर यो फिल्ड छ, जब यो फिल्ड छ, यो फिल्डमा युवाहरू यति धेरै मचिएको छ, तपाईँहरू आफै सोच्नुहुन्छ कि यहाँनिर एउटा मुटु काम्ने गरी यहाँनिर चलिरहेको छ र मुटु हल्लिने गरी विद्यार्थीहरूको ज्यान गएको छ। र हरेक बाउआमाले सोच्नुपर्ने हुन्छ, मेरो छोरा भरै गयो भने राति घर फर्किन्छ कि फर्किँदैन। र हिजो धेरैजना फर्किएन, उहाँको ज्यान गयो, रगतको नदी बग्यो। र यसको जिम्मेवारी कसले लिने, अब कसले दिने र कसले लिने? गृहमन्त्री रमेश लेखकले त राजीनामा दियो, तर यो प्रहरी, सेना सबै लगायतका गृहमन्त्रीको हातमा हुन्छ। तर तात्कालै राजीनामा दिनुको मतलब के छ त्यहाँ? र त्यति मात्र होइन, राजीनामा दिइसकेपछि त्यसको स्पष्टीकरण दिनुपर्छ कि पर्दैन? र गृहमन्त्री चाहिँ योग्य छैन भने सरकारले किन गृहमन्त्री बनाउँछ? योग्य नेपालमा डबल डिग्री पढ्नेहरू सुतिरहेको छ, बसिरहेको छ भने तपाईँको रमेश लेखक जस्तो गृहमन्त्री बनाएर नेपालमा त्यस्तो बनाएर अनि असफल भएर राजीनामा दिनु भनेको यो भनेको निकै देशलाई चाहिँ उँभो लगाउनु चाहिँ होइन। यो विषयमा चाहिँ हामी बहस गरौँ। यहाँ हेर्नुहोस्, यहाँ अब हिजो ज्यान गएको थिए विद्यार्थीको र आमा बुवाहरू।
हाम्रो छोरा फिर्ताले, हत्यारो केपी, हत्यारो केपी, हाम्रा छोरो फिर्ताले, हाम्रो छोरो फिर्ताले, उनको बदला लिन्छौँ, उनको बदला लिन्छौँ, देश बेच्न दिँदैनौँ, देश बेच्न दिँदैनौँ, बलात्कारीलाई छोड्दैनौँ, भ्रष्टाचारीलाई छोड्दैनौँ, उनको बदला लिन्छौँ, उनको बदला लिन्छौँ, उनको बदला लिन्छौँ। हाम्रो छोरो फिर्ता गर, हाम्रो छोरो फिर्ता गर। हत्यारा केपी, हत्यारो केपी, हत्यारो केपी, हत्यारो प्रशासन, हत्यारो प्रशासन। केपी चोर देश चोर, केपी चोर देश चोर। हाम्रो छोरो फिर्ताले।
दर्शकबिन यहाँ आउनुहोस्, यहाँ आउनुहोस्। दर्शकबिन, यहाँनिर निकै एकदम डरलाग्दो भइसक्यो। जहाँ चाहिँ आफ्नो छोरा फिर्ताले, जहाँ हिजो ज्यान गएको थियो त्यो छोराहरू फिर्ताले आमा बाउ निस्के आज चाहिँ दोस्रो दिनको आन्दोलनमा। हेर्नुहोस्, यहाँ त्यतिकै होइन, यहाँ यो भिड त्यतिकै छैन। यहाँ मेरो विचारमा यहाँ आफै अन्दाज गर्नुहुन्छ। हेर्नुहोस्, मैले देखाउने दृश्य तपाईँलाई हो, तर यहाँ तपाईँ यहाँ हेर्नुहोस्, यहाँ आउनुहोस्, तपाईँ यहाँ आउनुहोस्, यहाँ आउनुहोस्, तपाईँ यहाँ आउनुहोस्। यो आन्दोलन त्यतिकै चलेको छैन जस्तो लाग्यो मलाई, यो चान्चुने कुरा होइन जस्तो लाग्यो मलाई। यहाँ हेर्नुहोस्, यो इटहरीको आठौँ सहरको चाहिँ स्थिति यो हेर्नुहोस्। यो ट्राफिकहरू यो छ, बोर्डहरू यो सबै तोडमोड भएछ। यो चाहिँ एउटा चाहिँ अरू नै चेन्ज भइसकेको छ धेरै। उपमहानगरपालिका इटहरीको तोडफोड भएको छ। अनि यहाँनिर हेर्नुहोस्, यहाँ हेर्नुहोस् ल, अब यो राज्यको सम्पत्ति नै गयो, जान्यो भने राम्रो, नजान्यो भने नराम्रो भनेर यहाँदेखि देखाउँछ तपाईँलाई। र तपाईँको यो बनाउनु कति लाग्यो होला, के गर्यो होला यो चाहिँ होइन, तर अलिकति यहाँनिर चाहिँ अलिकति युवालाई चाहिँ एकदम प्रकट र गोली सिधै भनौँ न, यो हत्या नै गर्यो भनेर यहाँ चाहिँ प्रदर्शन भइरहेछ। तर हत्या नै हो, गोली डाइरेक्ट हान्नु भनेको त्यो हत्या नै हो। त्यस कारणले युवाहरू विद्यार्थीहरूलाई हत्या गरेको नतिजा चाहिँ यसमा आयो। र यति भन्ने गर्दा मलाई पनि धरपकड होला, म डराउनेवाला पनि छुइनँ। अनि यहाँनिर तपाईँले देखिसक्नु भइसकेको छ। यहाँनिर तपाईँको यहाँ अर्को पार्टी हेर्नुहोस् ल, यहाँ कति हो कति, यहाँ कुन चाहिँ कहाँदेखि आयो, कसरी आयो भनेको त विद्यार्थीहरूको चाहिँ हिजो ज्यान गएको थियो नि त। यहाँ हेर्नुहोस् ल, यहाँ हेर्नुहोस् ल, ल हेर्नुहोस्, यहाँ कहाँको के को भन्ने पनि थाहा भएको छैन। यति धेरै चाहिँ यहाँ एकदम नसोचेको भइरहेछ। यहाँ हेर्नुहोस् ल, दोस्रो